हेलो कालिम्पोङ।
त्यो होइन त,
कालिम्पोङ। वाउ, साँच्चै नै एकदमै यहाँ न, यहाँ न।
किन अझै दामी देख्दै गयो, दामी देख्दै गयो नि।
वाउ, दामी है। के एउटा डायलग दिनु भाइ, एउटा डायलग।
हामीले सानोमा उडाउँथ्यौँ त्यसलाई भन्छ गुड्डी, हिन्दीमा भन्छ चङ्गा।
अन्त
हामीले सानोमा उडाउँछ गुड्डी, त्यसलाई अर्को भाषामा भन्छ चङ्गा। हाम्रो पहाडको हेर्नुहोस् त्यहाँ माथि कञ्चनजङ्घा।
यो माथिको बाटोबाट हामी आएको अहिले लुप गरेर।
कता हौ, कता
ओह्रालो ओह्रालो त्यता होला।
गाडीवाला
किधर है? क्या बोल रहा है? रास्ता में ये बोल रहा है।
हेलो नमस्ते, फेरि आज धेरै महिना बाद चाहिँ म तपाईँहरू सामने एउटा ब्लग लिएर आएको छु। अनि यो चाहिँ एकदमै नयाँ जग्गा एक्सप्लोर गर्ने काम गरिरहेको छु। हेर्नुहोस् है अनि रमाइलो गर्नुहोस्। अनि तपाईँहरू पनि यो जग्गा आउनुहोस् है, कस्तो लाग्दछ अनि कमेन्ट पनि गर्नुहोस् है, हेर्दै जानुहोस्। अनि यो त्यो हाम्रो गोरुबथानको चिया बगान, चियाबारी, कति राम्रो घर, रमाइलो जग्गा, wow.
This is our village. रमाइलो गोरुबथान। पूजन र म तपाईँहरूलाई एक्सप्लोर गर्दैछौँ है। अनौठो बाटो अघि तपाईँहरूले सुन्नु भइहाल्यो। बाटो चाहिँ
सास कुसाउने खालको छ।
गाइस अलिकति सोच्नुपर्ने छ। बाटो हेरिहाल्नुहोस् कति स्टिप छ।
यहीँसम्म अब बाइक चाहिँ उता हिँडेर जानुपर्छ।
ओके, यहाँसम्म मात्रै अरे। ओके, I so भन भाइ, कस्तो लाग्यो त?
बाटो त अघि डायलग मारिहालेँ होइन, डायलग
बाटो चाहिँ साँच्ची नै हो रहेछ, दामी रहेछ हो। केही होइन, यसो पछाडिको त पिछोडा चाहिँ अलिक हल्का दुख्यो हो, तर अब दाजुभाइ निक्लेको मजा आइरहेछ।
दामी।
अब जेसुकै होस्, जब मन मिल्छ नि इन्जोय गर्दाखेरि सबै कुरो ठिक लागिहाल्छ है। त्यही भएर
ढुङ्गै ढुङ्गाको बाटो पनि पिच पिच पो लाग्छ हौ।
अच्छा मजा आइरहेछ है, इन्जोय गर्नुहोस्। यो मैले धेरै महिना बाद फेरि ब्लग गर्दैछु है। यो ब्लग चाहिँ म अल्छी नगरी बनाएर हाल्छु है। Stay tune guys. यो चाहिँ हो क्या लाइफ। आज अचानक अनप्लान प्लान भयो होइन, भाइले जाउँ भन्यो, अन्त हामीले एकदमै झन्डै मन नमानेको र पनि हामी यहाँ हेर्नु नि अहिलेसम्म सयपत्री फुल अनि रमाइलो यहाँ।
झन्डै नमानेको झकमक्क
यसलाई चाहिँ के भन्छ भाइ भनिदिइहाल्न।
अम्लिसो।
अम्लिसो, यो चाहिँ अम्लिसो, यो कुच्चो हुन्छ नि,
तपाईँहरूले घर बढाल्नुहुन्छ यस्तै।
यो चाहिँ कुच्चो हो होइन। अनि रमाइलो हेर्नु नि, यहाँ डोको बोकेर अगाडि गइरहेछ दिदी होइन। एकदमै पारी हेर्नु नि, यस्तो भेग, बादलै नभएको जग्गा।
कोलबुङ दा, कोलबुङ तपाईँको
वा कहाँ? ए यो कोलबुङ रमाइलो जग्गा। यहाँ कुखुरा यो काटेर खानु पाए त राम्रो हुन्थ्यो।
भले
आम्बो, अर्को जग्गा हेर्नु नि, वाह
यस्तो चाहिँ अर्ग्यानिक हो नि त होइन।
यो घर हो नि त, वाह। हजुर ओके, यो एकदमै रमाइलो जग्गा। अनि घाम पनि चडक्क लागेको।
यहाँ आउनुपर्छ हौ यहाँ।
कता हो? ओके, अहिले त हामी एकदम अलिकति अफरोड हिँड्दैछौँ। रमाइलो जग्गा एकदमै, मलाई चाहिँ एकदमै मन पऱ्यो। अनि तपाईँहरूलाई पनि यस्तो जग्गाहरू आउनु त पाउनु हुँदैन होला, तर भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। हामी चाहिँ आज अलिकति अफरोड जङ्गल त होइन, बस्तीमा चाहिँ हामी आएका छौँ है। अहिले यहाँ गाईको खेत, गाईको अनि सुँगुरलाई हेर्न आएका छौँ। ओके, गतिलो रहेछ सुँगुर है।
अब यस्तो नि भाउजूले चाहिँ 12,000 भन्दैछ।
अच्छा, 12,000।
ल है, त्यसको त मलाई आइडिया छैन, बिजनेसम्यानहरूको थाहा छ होला आइडियाहरू हो।
यसको चाहिँ 12 होइन, म चाहिँ 10 चाहिँ दिन्छु।
लु त।
ल।
रमाइलो जग्गा होइन, त्यो हुन्छ नि अम्लिसो बारी गाडी होइन, मजा आइरहेको छ। घाम चडक्क लागेको 360।
मेरो पार्टी कहिले आउँछ हो? ल ल, म लिनु आउने दिन कल गर्छु नि। ल ल, राखेँ।
एउटाको कति पर्छ यो?
हजुर?
एउटाको कति पर्छ?
यो दाउरा बोक्ने 250 हो।
250?
हजुर, घाँस बोक्ने 300।
ए, घाँस बोक्ने त खाङ्रे।
अँ, ठुलो हुनु पऱ्यो नि त।
यो त दाउरा।
नेपालीको एउटा रित तपाईँहरूले जोगाउनु भएको छ यसरी गरेर।
हजुर।
राम्रो कुरा हो।
ल।
हुन्छ, धन्यवाद।
साथीलाई सोधेको थियो भनिदिनु ल बडा।
हुन्छ, हुन्छ। Look at the view! Whoa! लाभा बजार हो है, एकदमै दामी छ, तपाईँहरू आउनुहोस् है। आउनुहोस्। Let's keep Lava clean and green. वाह, दामी। ओ।
वाह, दामी।
I love Lava. यहाँबाट चाहिँ हामी, लाइफको मेरो फर्स्ट टाइम हो, I am going through this way है, and I am so excited. अनि म धन्यवाद दिन्छु भाइलाई, यसले गर्दा म आज यहाँ नयाँ बाटो जानु पाउँदैछु, नयाँ जग्गा जानु पाउँदैछु।
दुईपल्ट लगिसकेँ मैले।
And I'm so excited. आम्बो, यो त अब यसको त दिनको दिन हो यो जग्गा हो। तर मेरो लागि चाहिँ नयाँ जग्गा, and I'm so excited. हो। ऊ बाजेले लिफ्ट माग्दैछ, तर हाम्रो जग्गै छैन, के गर्नु? ऊ रोक्दै, रोक्दै, गुड, गुड। लिफ्ट दिइहाल्नु, लिफ्ट, लिफ्ट।
रोकी माग्दैछ बाजेले।
ऊ लिफ्ट दियो, लिफ्ट दियो। ओ, हामीले गर्दा लिफ्ट दियो। We'll stop here for a while. It's so cold, you know. आछु। के दामी जग्गा। कस्तो छ हालखबर?
हालखबर दामी छ, तर बाइक कुदाएकोले चाहिँ यस्तो यस्तो छ, गलेर चाहिँ भुर्कुट भइसक्यो। रोड भनेको चाहिँ यस्तो हुनुपर्छ नि त।
अनि?
रोड चाहिँ।
आम्बो, चारैपट्टि पाइन, पाइन, पाइन हो, धुप्पीको रुख, आम्बो, क्या दामी नि अब।
यहाँ छ चारैपट्टि धुप्पीको रुख, यहाँ छ चारैपट्टि धुप्पीको रुख। यस्तो जाडो त चुसिसक्यो त मेरो थुक।
सुन्नुभयो होला मेरो भाइको कलाहरू हो।
के खानु अब? के के छ आन्टी?
कस्तो दामी क्या, हुन्छ नि, जता हेऱ्यो त्यतै राम्रो। अब म फ्यामिली लिएर आउँछु म नेक्स्ट टाइम। तर अहिले हेलमेट पनि खोल्नु मन लागेन, यति साह्रो जाडो छ कि।
चिया खाने?
अँ, चिया खाउँ। जाडोमा त।
चिनी खानुहुन्छ है?
हजुर। अच्छा।
कफेर।
होइन, त्यहाँ चाहिँ रफ बाटो छ नि, त्यही भएर जानु पऱ्यो हामी त। सिधै, सिधै होइन?
सिधै गएको है।
गएको नि।
कति घन्टा लाग्छ होला ओत्लाबाडी पुग्नु यहाँबाट?
ओत्लाबाडी पुग्नु तपाईँको 2 घन्टा जस्तै लाग्छ।
2 घन्टा।
उता हेर्दा आम्बो भ्यू साँच्चै नै यो भ्यू चाहिँ हो क्या।
माथि चढ्नु।
यसको लागि चाहिँ हामी आएको खास चाहिँ। अहिले हामी कहाँ छ भाइ?
हामी कफेरको छेउमा।
कफेर गाइज। त्यही कारण चाहिँ हामी मलाई बल्ल बल्ल भ्यू भिडियो बनाएको होइन। अन्त यो भ्यू देख्दा चाहिँ उता हेर्दा भाइ आम्बो,
यता चाहिँ लाभा।
फोर लेन बाटो रहेछ होइन, फोर लेन बाटो। अनि आरामसे हिँड्दा इन्जोय गर्दाखेरि चाहिँ एकदमै मजा आउने जग्गा। प्लस अब यो बाइक एकदम मैले राइड गर्दाखेरि एकदम मजा आयो, भाइको बाइक हो, एकदम इन्जोय गरिरहेको छु। त्यो यताबाट हेर्नु भाइ, त्यो सिलगढीहरूको क्या ओत्लाबारीहरूको बाटो पनि देख्दो रहेछ यहाँबाट। त्यो त हल्का जाडो पनि छ, तर यसरी टक्क लिएर आयो भने चाहिँ ग्लोभ्सहरू लगायो भने त मजा आउँदो रहेछ, राइड गर्नु मजा आयो एकदम। गाडी कम्ती, इन्जोय गरिरहेको छौँ हामीले। तपाईँ पनि आउनुहोस्, इन्जोय गर्नुहोस्, मजा आउँदो रहेछ, एकदम मजा आइरहेछ।
आज मजा फिल भयो। कस्तो खालको यता?
यो चाहिँ यता कफेर जाने होला, यो कालिम्पोङ जाने बाटो। यो बाटो चाहिँ आउनै पर्ने रहेछ है सबैजना। हामी बाहिरकोहरू आउँछ है, त्योभन्दा पहिला हामी आएर चाहिँ हामी एक्सप्लोर गर्नुपर्छ है आफ्नो जग्गालाई। ओ कञ्चनजङ्घा रोक भाइ, यहाँ रोक, उहाँ हेर न त्यत्रो डेन्जर।
खोइ खोइ कञ्चनजङ्घा। आम्मा कसम बबाल।
आम्बो यति पनि रोकेन भने त कहाँ हो नि। Guys look at this. भाइ अगाडि बस, यहाँ आइज नि यहाँ। ओ
रुमहरू देखाउनु पर्यो त।
वाह वाह वाह, कञ्चनजङ्घा हाम्रो यो चाहिँ एकदम ताज हो हाम्रो है, हिलको ताज कञ्चनजङ्घा पनि हामी देखियो आज, दर्शन भयो। वाह हो, यता सनसेट हुँदैछ हो।
देख्छ है।
अन्त हामी दुईजना दाजुभाइ, यो जाडोले गर्दा अलिकति सास पनि फुलिरहेछ अहिले भने झन्डै 5 डिग्री भन्दा कम्ती छ। अन्त हामी एकदम इन्जोय गरिरहेको छौँ। अचानक आएको प्लान, मजा आइरहेको छ। नयाँ ट्रिप, नयाँ बाटो। ए यता हेर्नुहोस् न, वा पुरा स्टिप छ होइन, ओह्रालो। अनि पर हेर्नु बित्तिकै आम्बो कञ्चनजङ्घा भनेपछि उता पर देखेको थियो कालिम्पोङ होला है।
हिमालयलाई ढाक्यो
ढाक्यो कान्छा
हिउँको
पछ्यौरीले पिरतीको भक बोल्छ। ऊ कालिम्पोङ झन्झरीले।
फुल
हेलो कालिम्पोङ।
ऊ हेर्नु ल,
अँ कालिम्पोङ, वाउ साँच्चै नै एकदमै। यहाँ हेर्न, यहाँ हेर्न, वाउ दामी है।
कति दामी देख्दै गयो, दामी देख्दै गयो नि त।
के एउटा डाइलग दिनु न भाइ, एउटा डाइलग।
हामीले सानोमा उडाउँथ्यौँ त्यसलाई भन्छ गुड्डी, हिन्दीमा भन्छ चङ्गा।
अन्त
हामीले सानोमा उडाउँथ्यौँ गुड्डी, त्यसलाई अर्को भाषामा भन्छ चङ्गा। हाम्रो पहाडको हेर्नुहोस् त्यहाँ माथि कञ्चनजङ्घा।
ओ
on the spot मिलाइदिन्छु।
ल गाइस, तपाईँहरू त साँच्ची नै आउनुपर्छ। हाम्रो लोकल, बाहिरको भन्दा लोकल आउनुपर्ने रहेछ आफ्नो जग्गालाई एक्सप्लोर गर्ने। यस्तो दामी जग्गा क्या, कसम भनेको, कसम भनेको बवाल लाग्यो मलाई कसम भनेको।
बवाल छ,
अहिले भने चाहिँ बाख्राकोट 40 किलोमिटर, निम्बोङ 12 किलोमिटर।
जुम गरेर देखाइदिनु।
भनेपछि अहिले हामी कहाँ छौँ भाइ?
कफेर
Kafer. You have just entered Kafer, so let's enjoy Kafer. आम्बो जाडो अनि मजा। NH National Highway 717A. Wow, 717A. Oh, let's enjoy the ride. बिस्तारै कुदाउने अनि इन्जोय गर्ने। कफेर हो यो। वा कफेर यस्तो हुन्छ भने मलाई सोचेको थिइनँ होइन। वा कफेर यस्तो दामी। वाह यताबाट उता जाने होला के अरे। आएको त अब एकछिन 2 मिनट, 2 सेकेन्ड, 2 सेकेन्ड आएको, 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 2 सेकेन्ड। ओ
राशि चाहिँ अब बाख्राकोट नि यो बाटो सिधै नछोडी गयो नि, ऊ परबाट उता राइट गएको चाहिँ पन्बू नि।
नछोडिकन गएर पुग्छ। हजुर।
छु यहाँ दाजुहरूले आगो ताप्दो रहेछ, हामी पनि यसो।
भएको अब हिँड्न
एकछिन ताप्दिएको। यो अब नमुङ आयो नि, तलै छ, आइपुग्नु आँट्यो अब।
नमुङ अझै तल हो,
त्यहाँदेखि बरबोट,
हजुर बरबोट पुग्छ,
त्यहाँदेखि चुइखिम है। बाटो यस्तै छ, बाटो
यस्तो जाडो होइन, पुरा इन्जोय गरिरहेको छु, मजा आउँदैछ।
त्यो अहिले पुल ब्लक गरेको थियो नि,
हेर्नुहोस् यो आगो ताप्दो रहेछ कि, अनि म पनि आगो ताप्दै पुरा जाडो भइरहेछ।
ऊपर तो कहाँ तक हुआ है?
दादा यहाँ से ना,
सिक्किम तो पहुंच
नहीं,
यहाँ से कहाँ तक जाएगा ये रोड?
मेनला, लास्ट मेनला, चाइना के एकदम बॉर्डर।
अच्छा,
लेकिन उधर रोंगली तक भी काम तो हो रहा है।
हाँ हो रहा है।
ये पेदुङ होके जाएगा?
हाँ।
पेदुङ होके ना, जो गोरुबथान से जो रास्ता है ना, उस ना ना, वो जो अलगाड़ा के नजदीक, हाँ हाँ हाँ, वहाँ पर मिल जाएगा ना।
गोरुबथान नहीं जाएंगे आप। मिल जाएगा।
हाँ ठीक है।
बरबोट
बरबोट बरबोट हामी आइपुगेछौँ है गाइस। अनि जुन खालके भ्यू गाइस, यसलाई के भन्नु छ, के भन्नु छ, केही छ लु, अब रिग्रेट भएन। हामी त हिँड्दै दुई भाइ, अब त रिग्रेट भएन। भ्यू रिग्रेट हुनु मन छैन त तपाईँहरू आउनुहोस् घुम्नु, यो जग्गा एक्सप्लोर गर्नुहोस् है। जा। ओके गाइस, अहिले भन्दै आछु
आगो तापेको।
छु। हेलो, खै हेलो भनेको?
हेलो।
हेलो।
अरू पनि हेलो।
तिमीहरूको नाम के हो भन न नि?
उसको नाम आरूप, मेरो नाम अनमोल, अनि उसको नाम जेम्स, उसको नाम विशिका।
ओके, कस्तो जाडो है।
भएन, त्यसो भेष खोलिदिनु त लु, जाडो भएन नि लु त, ठिकै न।
Guys look at the view. अब चाहिँ हामी भिडियोको अन्त अन्तमा आइपुगिसकेको छौँ है, किनभने रात परिसकेको छ। अब तर पनि हामी घर पुग्नु चाहिँ झन्डै अझै भाइ अझै it will take 2.5 hour है। Okay, but still we are enjoying our ride है, किनभने राइड गर्दा एकदम सेफली गऱ्यो भने त नि मजा आउँदो रहेछ क्या। इन्जोय गर्नु, भ्यू इन्जोय गर्नु पऱ्यो होइन, त्यो कुनै त्यो रस आ भनेर गर्नु हुँदैन, आरामसे कुदायो भने चाहिँ मजा आउँदो रहेछ क्या, अनि घरकोहरूलाई पनि मजा होइन। So we are living this, यही होला, यही बाटो हो। यहाँ त अलिकति अफरोड रहेछ गाइस, अलिकति सोचेर हिँड्नुपर्छ। हल्का अफरोड अँध्यारोमा छौँ। सोध त
भैया, भैया बाख्राकोट जाने रास्ता यही है? हाँ भैया, बाख्राकोट जाने रास्ता यही है?
सिधा। Thank you thank you. ए सबै अहिले अन्डर कन्स्ट्रक्सन छ होइन, बाटो बनिँदैछ।
के
यो माथिको बाटोबाट हामी आएको अहिले लुप गरेर।
कता हौ?
ओह्रालो ओह्रालो त्यता होला।
गाडीवाला।
किधर है? क्या बोल रहा है? रास्ता नहीं है बोल रहा है।
ये है बाख्राकोट का?
अहिले चाहिँ हामी बाख्राकोट आइपुग्यौँ है।
बाहिर।